स्ट्यान्ड छ त हाम्रो।
सेवारो श्रद्धालु भक्तजन, हाम्रो कार्यक्रम विश्वले हेरिराखेको छ। महागुरु फलानन्द लिङ्देनज्यूको 140औं यो जन्म जयन्तीलाई हामीले बृहत रूपमा देशव्यापक देश बाहिर हामीले मानिराखेका छौँ र महागुरुलाई हामीले सम्झना गरिराखेका छौँ र विश्व शान्ति, मानव एकता र मानव मानवमा सद्भाव राख्नु भन्ने हाम्रो कार्यक्रम हामीले बढाइराखेका छौँ। र म आज झापा जिल्ला केर्खा स्थित गएर त्यहाँ मिनिटहरूले एउटा मङहिङ बनाएको रहेछ। त्यसको साथै उद्घाटन र महागुरुको जन्म जयन्तीलाई लक्षित पारेर म त्यहाँ उद्घाटन गरिदिएको छु। र झापा जिल्लामा धेरै ठाउँ अर्जुनधारा यहीँ नजिकै महागुरुको शालिगमा आज पूजा भइराखेको छ र जिल्लागढमा पनि शालिगमा पूजा भइराखेको छ। त्यस्तै गरेर मोरङ जिल्लामा सम्पूर्ण महागुरुको प्रतिमा रहेको ठाउँमा, शालिग रहेको ठाउँहरूमा पूजा आजा अर्चना भइराखेको छ। र काठमाडौँदेखि लिएर हङकङ र अस्ट्रेलिया र अमेरिका सबै प्रान्तमा उहाँहरूको जन्म जयन्ती मनाइरहेको छ। र हाम्रो भारतको सिक्किम र दार्जिलिङ र आसामसम्म मानिराखेको छ र भोटाङमा मानिराखेको छ। विश्व शान्ति मानव एकताको संवाहक उहाँले धर्मलाई अगाडि बढाउनु भएको हुनाले यो धर्म हराउनु आँट्दाखेरि यो धर्मले मैले फेरि अँगालेर यतिसम्म पुर्याउनुमा म पनि सफल भएको सम्झेको छु। र हामी धर्मावलम्बी भइसकेपछि विश्व शान्ति मानव एकता र हामी सद्भाव राख्ने, सबैसँग प्रेम स्नेह राख्ने हाम्रो सिद्धान्त छ। र हाम्रो हत्या हिंसा नगर्ने र हत्या हिंसादेखि अलग रहने, हत्या हिंसालाई हामीले हत्या हिंसा गर्ने हाम्रो भक्तहरूलाई पनि यो कुरालाई सम्झाएर शिक्षा दीक्षा र ज्ञान दिएर हाम्रो धर्ममा प्रवेश गराउँदै लैजाने हाम्रो नीति रहेको छ। र म यही कुरा भन्छु, अहिलेको विकराल एउटा परिस्थिति छ देश मुलुकमा, समाजमा, र यसले हामीले न्यूनीकरण गर्नलाई विश्व शान्ति मानविकता, सत्कर्म, सद्व्यवहार, सद्विचारमा हिँड्दा मात्रै यो न्यूनीकरण भएर जान्छ। यसले गर्दाखेरि यसतर्फ हामीले ध्यान दिइराखेका छौँ। र तपाईँहरूले आज अब हाम्रो कार्यक्रम विश्वभरि संसारभर भइराखेको छ र सानातिनाहरूले पनि हाम्रो कार्यक्रम मानिरहेको छ र यसमा हामी गुरुकुल, गुरु परिवार हामी खुसी छौँ र हर्षित नै छौँ र हामी यसरी नै बढेर जानुपर्छ। असार साउनमा खोला नदीहरू बढेर गएको जस्तो, खोला नदीहरू जस्तो हामीले धर्मले बढाएर लानुपर्छ, प्रसार प्रसार गरेर लानुपर्छ। यी कुरामा तपाईँहरूलाई म हार्दिक अनुरोध गर्छु। र आज हाम्रो चाड पनि हो, महागुरुको जन्म जयन्तीको अवसरमा हाम्रो चाड पनि हो। राष्ट्रिय विभूतिको नाममा हामीले खान्छौँ, पिउँछौँ अनि प्रसादहरू ग्रहण गर्छौँ। यो महागुरुको आशीर्वाद भनेर हामीले सम्झिनुपर्छ। र हामीले महागुरुको आशीर्वाद ग्रहण गरिसकेपछि केही न केही हामीले चिताएको काम, मनसाय गरेको काम, सम्झेको कामहरू र हाम्रो मनोकामनाहरू सफल हुन्छ।
यही कुरा तपाईँहरूलाई सम्झाउन मैले चाहेको छु। आज हामी पाँच सर्कल लब्बेकोटीमा, फिलिममा, ताप्लेजुङमा र सिलौटीमा सबै ठाउँमा यहाँ छ महावीरको जन्म जयन्ती, महावीरको नाममा बत्ती बालेको छ। यो बत्ती बालेको जस्तो पृथ्वी उज्यालो, आकाश उज्यालो, हाम्रो समाज उज्यालो, हाम्रो देश उज्यालो होस् भनेर हामीले बालेको आशीर्वादले, उहाँहरूको आशीर्वादले हामी तपाईँमा सबैमा अब भित्र अज्ञानता चाहिँ हटोस् र ज्ञान आओस्, ज्ञानको ज्योति बोलोस् र ज्ञानको ज्योति छलल बोलेपछि त्यसले हामीले भोक तिर्खा सबै मेटाउँछ, त्यसले हामीले शक्ति दिन्छ। र यो होस् भनेर हामीले जो वरदान मागेका छौँ यो हामीलाई पक्कै महावीरले हामीले दिन्छ। र यो हामीले मलाई अनुभव लागेको छ। यो कार्यक्रम यति समयसम्म हामीले परिचालन गरेर ल्याउँदा धेरै कुराहरू हामीले देख्न पाएका छौँ। र विषम महामारीहरू, कोरोना जस्ता हामीसँग नजिक आएको मार्गी कोरोना हो। कोरोना जस्तो मार्गीहरू पनि हामीले सेवा शान्तिबाट नै हामीले यसले निवारण गरेर लगेका छौँ। र हाम्रो यस्तो विषान परिस्थिति मान्छेमा आउँछ। म यो कोरोनाको समयमा मैले कस्तो ज्ञान पाएँ भने यो कोरोनाले सबैको संस्कृति भाषा मुन्धुम खाँदो रहेछ। यसलाई ख्याल कसरी खाँदो रहेछ भने अब कोरोनाले साथी भरेको छ, मेरो साथीबाट छुनु भएन, अलि तर्केर पर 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 हिँड्नु पर्यो, अनि पल्लो घर वल्लो घर पनि भेट हुनु भएन। त्यो रोग सर्ने कारणले ऊ सिकुवासम्म आउँछ अनि भागिजानु पर्ने यस्तो परिस्थितिहरू जन्मेको थियो। अघिल्ला नै शशि मुन्धुममा मासुवा एक चौधीसु जसुकैको पनि जुनसुकै जातिको पनि शशि मुन्धुम खाइदिन्छ। त्यस कारणले हामीले त्यसको पनि प्रार्थना 7 दिनसम्म गऱ्यौँ र माङको दयाले यो सरेर शान्ति भएर गएको छ। अब फेरि आउँछ, कस्तो आउने हो यो चाहिँ यस्तै आउँछ भन्न सक्दिनँ, खतरा छ अझै पनि। र यिनीहरू अब यो तपाईँले जान्नुहोस्, अहिले विज्ञानको युग, विज्ञानको चमत्कार छ। अहिले विज्ञानको चमत्कार हुनाले विज्ञानहरूले सामानहरू बनाउँछ, बमहरू बनाउँछ, गोली बारुद बनाउँछ, के के बनाउँछ, ग्यासहरू बनाउँछ, पड्काउँछ। त्यो पड्काएकोले पनि हामीले अल्सर रोग, क्यान्सरहरू लाग्न थालेको छ। त्यसले गर्दाखेरि दबाई पानी नलगाएको चिज छँदै छैन। अहिले खाने पानी, खाने चिजदेखि लगेर सागसब्जीदेखि लगेर आलु सब्जीदेखि लगेर सबै विषादी हाले हुन्छ। त्यसबाट पनि हाम्रो शरीरलाई हानिकारक छ र हाम्रो शरीरमा बिमार आएको छ। र म एउटा उदाहरण दिन्छु। हिजो हाम्रो पुर्खाहरूको पालामा, हाम्रो बाजे बोजूहरूको पालामा त्यो जाँड लुम्बामा जाँड खान्थे। ती जाँड खाने मान्छे 110 वर्ष बाँच्थे। ती रक्सी खाने मान्छे 100 वर्ष बाँच्थे। हामीले पनि भेटिरह्यौँ है त्यो त। हाम्रो बोजू बुढी आमाहरू हुन्थ्यो, तिनीहरूलाई रक्सी तताइदिनु पर्ने, परियामा भन्छ यत्रो परियामा हुन्थ्यो। त्यो खानेहरू 110 वर्ष, 111 वर्ष बाँच्थ्यो। अहिले हामीले त्यही रक्सी खाँदा 6 महिनामा हामी माथिल्लो गाउँमा गइहाल्छौँ, हिँडिहाल्छौँ। अहिले परिस्थिति परिवर्तन भएको छ। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई पनि रक्षा गर्नको निम्ति खानपानमा पनि अलिकति हामी तपाईँले ध्यान दियौँ कि भन्ने मेरो चाहिँ बिन्ती छ है तपाईँहरूलाई। र हामीले उहिले त्यो खानेहरू त्यो भयो भने उहिले विषादी थिएन, खानेकुरामा विषादी नहाल्थ्यो, अनि त्यो कोदोमा विषादी नहाल्थे। अब त्यसमा विष नभएकोले त्यस्तो आयु भयो। अहिले सबै चिजमा विषादी छ। धानमा विषादी हालिन्छ, झार मार्ने विष हालिन्छ, त्यसले गाईबस्तु नै मर्छ। यहाँ मान्छे नै मरिसक्यो कति, मैले सम्झाउँदा सम्झाउँदै त्यस्तो भइराखेको छ। यसले गर्दाखेरि अहिले यिनीहरूलाई पनि हामी विवेक स्वविवेक गरेर हामीले विषरी नहानिदिउँ, बरु गाउँको गाईको पिसाब खानिदिउँ, त्यसले गिरा भट्याङ्ग्रा भाग्छन्, त्यसले बाली अनाज पनि राम्रो हुन्छन्, आयु पनि लामो पाइन्छ। म यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र अहिले मेरो टाउको दुख्यो भन्छ प्यारालाइज, मेरो रिङ्गटा चक्र लाग्यो भन्छ प्यारालाइज, खुट्टा नचल्ने, ए फ्याङट्याङ फ्याङट्याङ हिँड्नुपर्छ, यस्तो स्थितिहरू आइराखेको छ। यसले गर्दाखेरि यसबाट जोगिनु पनि हामीले ध्यान दिनुपर्ने कुरा आएको छ। र हत्या हिंसा हामी गर्दैनौँ र जीव हत्या गर्दैनौँ। जीव हत्या गरेर हामी ईश्वरलाई भोग दिँदैनौँ, किनभने ईश्वरको सृष्टि हामी सबै हौँ। उसकै छोरा उसकै छोरी लगेर हामीले भोग दियौँ भने त्यो बाबुआमा त रिसिन्छ नि, यो विवेक गर्नुपर्छ। र मैले के भन्ने गरिरहेको छु भने तपाईँहरूले हत्या हिंसा नगर्नुहोस्, खानुले तपाईँहरूको तस्बिरले जे गर्नुहोस्, तर हत्या हिंसा मङको नाममा, ईश्वरको नाममा, देवी देवताको नाममा, खोला नालाको नाममा, पञ्चबलीको नाममा हत्या नगर्नुहोस्। तपाईँहरूले फुल फुलेदोले पूजा गर्नुहोस्, फुल फुलेदोले तपाईँहरू धुपधुवार गरेर तपाईँ फुल फुलेर पूजा दिनुहोस्, तपाईँहरूको भाकाहरू पनि नेवारको डल्लाले छिनाइदिनुहोस्, त्यसबाट आशीर्वाद माग्नुहोस्। त्यो दीर्घकालीन हुन्छ, दीर्घायु हुन्छ भनेर तपाईँले सधैँ भनिराखेको छु। र यो कुरालाई पनि तपाईँहरूले अलिकति, हामी त हामी भयौँ, हाम्रो समाज त छँदैछौँ, तर अन्य समाजहरू, अन्य अन्धकारमा डुबेर बसेका समाजहरू हौ तेङ्बे ओहेमा नारुमा ज्यासा बिन्ती भनेर हामी लाग्नुपर्छ, सम्झाउनुपर्छ र हाम्रो धर्मलाई बढाउनुपर्छ। म तपाईँले यो कुरालाई सुझाव दिनु म चाहेँ। र मान्छे त हाम्रो धर्म विशाल छ, अहिले मान्छे 10-20 लाख मान्छे छ यहाँ देखि माथि नै मान्छेहरू अहिले 50-60 लाखको टुङ्गामा पुगिराखेका छ, तर ज्ञान हामीसँग अलिक कम्ती छ। त्यो ज्ञान चाहिँ हामीले सिक्नु पर्यो। र म यो कुरा तपाईँलाई अनुरोध गर्न म चाहन्छु। अब तपाईँले याङसह माग्नु पर्यो। अब यो याङसह दगसह सिद्धि शक्ति माग्नु भएको छ, त्यो त मङले तपाईँहरूले दिएको छ, त्यो वरदान हुन्छ। तर म एउटा कुरा के भन्छु भने धनी मनी भइगयो र पनि चित्त काम भएर हामी माथिल्लो त अलिकति आर्थिक अवस्थामा उक्स्यौँ भने अहङ्कार नगर्नु, क्रोध चाहिँ नगर्नु है। यो कुरा चाहिँ मैले तपाईँसँग अनुरोध गर्नु म चाहन्छु। हाम्रो जाति, हाम्रो वर्ग, हाम्रो विचार पनि सानो छ, सोचाइ पनि सानो छ, हाम्रो विचारहरू अरूका जति पुग्दैनन् है। यो कुरा तपाईँहरूले सोचिराख्नु। ए अर्काले यो यति पैसा दिन्थ्यो, यो झोला बोक्यो त्यहाँ पुरा हुन अर्काको झोला भेट्नु सजिलो भेटिहाल्छौँ, बोकी पनि हाल्छौँ होइन। तर पनि हामीले त्यो बोके तापनि हाम्रो सत्यता भन्ने कुरा चाहिँ छोड्नु हुँदैन। हाम्रो जति शुद्धता, शुद्ध आहार, शुद्ध विहार हामीले गर्नुपर्छ। र हामी यहाँ माई खोलामा देवीहरू उत्रिएका छन्, युट्युबमा दिइराखेका छ, देवीहरू उत्रिएका छन्। एउटा केटीको शरीरमा देवी चढेको छ, पाथिभरा मातालाई चढेर बोकेको रहेछ। म त्यहाँ छु, पाँचकन्या देवी म भएर बसेको छु भनेर चाहिँ गएर उत्खनन गर्दाखेरि निस्क्यो। र अहिले त्यहाँ जो गए पनि धामी बिजुवाहरू जान्छ, काम्छन्, उक्रिन्छन्। उनीहरूले के भन्न थाल्यो भने म भोग हत्या म खाँदिनँ भनेर त्यहाँ प्रकट भएको छ। बिजुवा धामीहरू पनि अहिले ठुल्ठुलो खालेहरू सबै जम्मा भएका छन्। र यस्तो परिस्थितिहरू छन्। हाम्रो देश, हाम्रो मुलुक, हाम्रो ठाउँ, हाम्रो डाँडा खोला, हाम्रो भिरठार, हाम्रो खोला नाला सबै देवीको स्वरूप, मङको स्वरूप हो। त्यस कारणले हामीले मङको स्वरूप हुनाले हामी ढुङ्गा पुज्छौँ, हामी रुख पुज्छौँ, हामी खोला नाला पुज्छौँ, हामी सिमसान पुज्छौँ, हामी नाग्ने पुज्छौँ, हामी सबै कुराको पूजा गर्छौँ। हामी यो हिमाल एरिया नेपालमा मात्रै त्यस्तो छ है। यो नेपाल जति मुलुक छ यो भित्र देवी देवताहरू धेरै छ र हामी पुजिराखेका छौँ। हामीले यसको सेवा गरिराखेका छौँ। यसले प्राकृतिक पूजा पनि भन्छ। हामी प्राकृतिक पूजा पनि गरिराखेका छौँ। ढुङ्गा माटो ढुङ्गा सबै पूजा गरिराखेका छौँ। र तपाईँहरूले सेवा गर्दाखेरि, तपाईँहरूले भक्ति गर्दाखेरि ठुलो पानी आयो भने पनि मङले सम्झिनु। ठुलो पानी आयो भने खोलो पहिरो जान्छ, दैविक आपत्तिहरू आइलाग्छ, दुनियाँले दुःख पाउँछौँ। र त्यस कारणले म के भन्ने गरिरहेको छु भने नेपालमा अलिक ज्यादै नै जीव हत्या भएको हुनाले यो चाहिँ प्रष्ट कुरा चाहिँ नेपालमा नेपालीहरूले धेरै जीव हिंसा गरेको हुनाले यहाँ पानी ठुलो आउँछ, खोलो पहिरो लाग्छ, भूकम्प ठुलो आउँछ, भूकम्पले यहाँ विध्वंस गर्छ, हामीले विनाश गर्छ, मार्छ, फुट्छ। त्यस कारणले हत्या हिंसा नगर्ने, अतिहिंसा गरियो भने यो प्रकोपहरू आइलाग्छ है भनेर तपाईँले सम्झाइराखेको छु, तपाईँले बुझाउने काम गरेको छु। मेरो पहिचानमा, मेरो आत्मामा त्यो आएको छ। अब पश्चिमतिर हाम्रो साथीभाइहरू हामी जस्तै मान्छेहरू बगेर ढुङ्गाले पुरेर खोलो पहिरो लागेर ध्वंस विध्वंस हुन्छ। अब धेरै ठाउँ खोलो पहिरो लागेपछि त सरकारले पनि के गर्न सकेको छैन, साह्रो पो छ त। देशले धान्नु पैसा चाहियो, के चाहियो, सामग्री चाहियो, भौतिक सुविधाहरू चाहियो, निकै गाह्रो हुन्छ। त्यो जीव हत्यासम्म अन्त भयो भने यो कुरा चाहिँ अलिकति निवाकरण हुन्छ, अलिक शान्ति हुन्छ। यो कुरा म तपाईँहरूसँग हार्दिक अनुरोध गरेँ अघि। र यो कुरा अब देश चलाउने, राष्ट्र चलाउनेहरूले सोच्नुपर्ने कुरा चाहिँ हो, तर अब उहाँहरूले कतिका सोच्छन् त्यो उनीहरूसँग छ। र हामीले चाहिँ सम्झिनुपर्छ। तपाईँले यो मङ्सिरमा वरिपरि बसेर सेवा लाउनुहुन्छ, मैले तपाईँले सधैँ सम्झाइराखेको छु नि, यहाँ खोलो पहिरोको कसरी स्तुति गर्नु, भक्ति गर्नु, हावापानीको भक्ति गर्नु। यो ठाउँ त हामी आएकोला मात्रै हो त, साह्रै ठुल्ठुलो हावा चल्ने ठाउँ पो यो त, नभए आँधीपुर छ यहाँ, आदिपुर भन्छ हावा चल्ने ठाउँ। म आएपछि धेरै शान्ति भएको छ। यसले गर्दाखेरि यसलाई पनि हामीले यसपट्टि पनि मनको शक्तिले यसलाई पनि अलिक शान्ति गराउनेपट्टि हामी लाग्नुपर्छ। र यो राज्यले पनि काम दिन्छ र जनतालाई पनि काम दिन्छ। पृथ्वी रह्यो, पृथ्वी शान्ति रह्यो, झैझगडा भएन भने विकास हुने त हो। हामी बाज्यौँ भने के हुन्छ? केही पनि हुँदैन। यसले गर्दाखेरि अब खेतीपाती गर्नेले पनि काम दिन्छ, हामीले समय दिन्छ, समयमा पानी आउँछ, समयमा घाम लाग्छ, त्यो सबै क्लाइमेट मिलाउँछ क्या मङले आफै। यसले गर्दाखेरि अहिले विज्ञानले के भन्छ भने जलवायु बिग्रियो, हो जलवायु बिग्रेको छ, हिमाल बग्लेर क्रेसरै क्रेसर पहिरै पहिरो छ अहिले। हिमाल माथि बग्लिँदैछ, तल सात समुद्र चाहिँ बढ्दैछ, यस्तो स्थिति छ अहिले। यसले गर्दाखेरि समस्या छ। हाम्रो हिमाली भागहरू, हाम्रो हिमाल नेपाल भागमा, नेपालमा रहेका हिमालीहरू फोहोरमैला ज्यादा भयो। त्यहाँ मान्छे मऱ्यो त्यहीँ फ्याँकिराख्यो, बियर खायो त्यहीँ फ्याँक्यो, रम खायो त्यहीँ फ्याँक्यो, रास रास हिमाल फोहोर भएको हुनाले क्रेसर आउनु स्वाभाविक हो। हिमाल ताल फुटेर चाहिँ बगाउनु नै स्वाभाविक हो। त्यस कारणले यस्तो किसिमको बितोल खाइँदैछ। अनि यो कुरा पनि तपाईँहरूलाई सम्झिनु है। म यो भन्छु, म यो सधैँ मेरो बस्ने थलो हो यो, यहाँ गएर तपाईँहरूलाई सुनाउँछु। नेपालले बचाउनु हो भने यो सबै कुरा सफा रहनु पर्यो, सफा रहनु पर्यो, मन विचार सफा रहनु पर्यो, खोला नाला सफा रहनु पर्यो, नभए हामीले बगाउँछ। अहिलेको समय खोला हेर, सानो आएको होइन, त्यो भरे ड्याममै भरेर आयो। त्यो काम हाम्रो बिजुली उत्पादन हुने फ्याक्ट्री टर्बाइनहरू सबै चुडाइदियो, भत्काइदियो, यस्तो खालको आएको छ। र हामी सदा सदा सेवा गर्दाखेरि पृथ्वीमा दैवी प्रकोप खोला नालाहरू नलागोस्, खोलो पहिरो नजाओस्, शान्ति रहनु भनेर भक्ति गर्नु है। हामीले हाम्रो काम भयो। हामी करिब पूर्व नै खोलाको छेउमा खेती गर्छौँ, खोलामा बगरमा खेती गर्छौँ। छैन गर्नु त पर्यो, खानु त पर्यो, अब त्यो सबै लगिदिन्छ। यसले गर्दाखेरि सबैभन्दा भक्त राम्रो भन्नु, बल विचार राम्रो मान्नु, म यही भन्छु तपाईँहरूलाई। हामीले दुःखीमा नलागोस्, अहिले गर्दै जाने। र तपाईँ हामीले आज यो कुरा मैले भन्नु पाएँ। अब म पर्व भनेको मङ्सिर 18 गतेको पर्व र फागुन 3 गतेको पर्व छ। अब दुईवटा पर्व हामीसँग छ। अब यो हामी मान्छौँ र हामी सबैले दिल हृदयमा, हामीले हृदयमा सबैभन्दा पवित्र राखेर सेवा गरौँ, जम्मा हौँ।
हामीले महावीरको नाममा हामी यति जम्मा भयौँ, महावीरको नाम कुरा गऱ्यौँ, महावीरले बोलेको कुरा पनि भन्यौँ। महावीरले जहाँ जहाँ उनले प्रचार गर्नुभएको थियो त्यति बेला राणाको सरकार हुनुहुन्थ्यो। राणा सरकारले मार्ने, लेख्ने पनि मार्ने, बोल्ने पनि जिब्रो काटी मार्ने, यस्तो अप्ठ्यारो चिजबाट उनीहरूले धर्मले बढाएर ल्यायो। त्यस कारणले महावीरको जन्म जयन्ती मान्नुको अर्थ त्यो हो र हाम्रो समाज सुधार हो, समाजमा विकृतिलाई सुधार्नुपर्छ। र अहिले बडा अचम्म छ, अहिले मान्छे धेरैभन्दा धेरै झुन्डेर मर्छ, कोही हाम फालेर मर्छ, कोही झुन्डेर मर्छ, कोही रोगले मरिन्छ। मर्नु त मान्छेले डराउँछ, त कोही त खुसी साथ मर्नेहरू पनि हुन्छ क्या। र यस्तो खालका विषम परिस्थिति हुनाले हामीले यी सबै न्यूनीकरण गर्नको लागि ज्ञान चाहियो, ज्ञान विवेक चाहियो। हामीले ज्ञान विवेकबाट मात्रै यो पार पर्छ। हामी आनन्द धेरै चिन्तन नगर्ने, धेरै कुरा नसोच्ने, ठिक मात्रै सोच्ने, ठिक ढङ्गको काम गर्ने, हामीले त्यसरी सोच राख्यौँ भने हामीले मनले पनि खाँदैन, चिन्ता पनि खाँदैन, आनन्द प्राप्त हुन्छ। यसले गर्दाखेरि झुन्डेर त पर्नु पर्दैन नि, झुन्डेर मर्छ त अहिले, त्यो त्यस्तो छ, अचम्म छ। इलाम जिल्लामा, हाम्रो जिल्लामा त झुन्डेर मर्ने त कति हो कति गिनिज बुकमै नाम लेखेको छ। त्यहाँ हाजिरी जवाब पायो भने संसारमा सबैभन्दा धेरै झुन्डेर मर्ने कुन देश हो पढ्दाखेरि भन्दाखेरि नेपालको पूर्वी इलाम जिल्ला हो भन्नुपर्छ भने पास हुन्छ है, यस्तो खालको छ। त्यसले गर्दाखेरि यो पनि पाप नै ज्यादा भएर भएको होला होइन, विचार साँघुरो भएर भएको होला, हरेक विचारहरू अलिक प्रदर्शन भएर नै भएको होला जस्तो लाग्छ मलाई। र यी कुराहरू पनि सुधार हुँदै जाओस्, हाम्रोमा पवित्र धारणा, पवित्र भाव आओस्, हाम्रो पवित्र चिन्तन गर्ने, हाम्रो धर्म कर्म गर्ने, हाम्रो भावी सन्तानले उनीहरूको भविष्यहरू उज्यालो गराउने एउटा बुद्धि पलाओस् सबैलाई। यही कुरा महागुरुसँग म बिन्ती जाहिर गर्दै, महागुरुसँग आशीर्वाद माग्दै, शक्ति माग्दै, यही कुरा भन्दै आज अब हामी हाम्रो कार्यक्रमहरू आज टुङ्ग्यो। महागुरु जन्म जयन्ती आज अन्त भयो। यहाँ विश्राम गर्न चाहे। मेरो आशीर्वाद, धन्यवाद तपाईँलाई। जय होस्। किराँत धर्म की जय। आशीर्वाद।